नमस्कार दर्शकवृन्द, आज म तपाईहरूलाई एउटा अद्भुत कथा सुनाउन गइरहेको छु, पृथ्वी किन घुम्छ? धेरै वर्ष पहिले जब ब्रह्माण्डमा केही पनि थिएन, केवल अन्धकार थियो। त्यसपछि अचानक ठूलो विस्फोट भयो। यसलाई वैज्ञानिकहरूले बिग ब्याङ भन्छन्। यो विस्फोटपछि धुलो, ग्यास र चट्टानहरू अन्तरिक्षमा उछिट्टिए। समय बित्दै जाँदा यी साना ठुला टुक्राहरू एक अर्कासँग टक्राउँदै सङ्गठित हुन थाले। तर सोच्नुहोस् त, अब यी कणहरू सङ्गठित हुँदै थिए, के तिनीहरू स्थिर थिए? होइन, तिनीहरू आफ्नो आफ्नै अक्षमा घुमिरहेका थिए, ठिक घडीको सुई जस्तै। यो घुमाइ कुनै एक दिनको घटना थिएन, यो ब्रह्माण्डको नियमअनुसार स्वतः भइरहेको थियो। जब पृथ्वीको निर्माण भयो, त्यसबेला पनि यसले पहिले नै पाएको घुम्ने गतिलाई निरन्तरता दिइरह्यो, किनभने विज्ञानको एउटा नियम छ, यदि कुनै वस्तु घुम्न सुरु गर्छ भने जबसम्म कुनै बाह्य शक्ति लाग्दैन त्यसले घुमिरहन्छ। तर के तपाईँलाई थाहा छ, पृथ्वी पहिले अहिलेको भन्दा तीव्र गतिमा घुम्थ्यो? करोडौँ वर्ष अघि पृथ्वीको एक दिन मात्र 5 घण्टाको थियो। तर समयसँगै चन्द्रमाको गुरुत्वाकर्षणले पृथ्वीलाई अलिअलि सुस्त पार्दै गयो। अहिले हामीलाई 24 घण्टाको दिनरात अनुभव हुन्छ। यदि पृथ्वी घुम्न बन्द भयो भने के हुन्छ? यो सोच्न पनि गाह्रो छ। यदि पृथ्वी अचानक रोकियो भने हामी सबैले 1670 किलोमिटर प्रति घण्टाको गतिमा अगाडि हुत्तिने थियौँ। समुद्रका छालहरू उठेर ठूला सहरहरू डुबाउने थिए र वातावरणमा निराशकारी परिवर्तन आउँथ्यो। तर चिन्ता नलिउँ, पृथ्वीले अझै लाखौँ वर्षसम्म यसरी नै घुमिरहनेछ। यसको स्थिर घुमाइले नै हाम्रो जीवनलाई सम्भव बनाएको छ। दिन र रात, मौसम परिवर्तन र प्राकृतिक चक्रहरू सबै पृथ्वीको घुमाइसँग जोडिएका छन्। त्यसैले हाम्रा पुर्खाहरूले जस्तै हामीले पनि प्रकृतिको यो सुन्दर चक्रलाई बुझ्नुपर्छ र पृथ्वीलाई जोगाउनुपर्छ, किनभने यो घुमिरह्यो, हामी यहाँ छौँ। यो कथा तपाईँलाई कस्तो लाग्यो? कमेन्टमा जरुर लेख्नुहोस्। यदि यो भिडियो तपाईँलाई मनपर्छ भने लाइक, सेयर र सब्सक्राइब गर्न नबिर्सनुहोला। फेरि भेटौँला अर्को रोचक तथ्यको साथमा। नमस्कार।